कार्यकारी निर्देशक चण्डिका भट्टको विषयमा त बोल्नुस्, उहाँको मनोभावना बुझ्नुस्। पेट्रोलियम पदार्थको वर्तमान अवस्थाबारे आज कुनै पनि नेपाली अनभिज्ञ छैन। मूल्य वृद्धिको चाप, आपूर्तिको चुनौती र बजारको असन्तुलन बीच देशले कठिन समय भोगिरहेको छ। तर यति जटिल परिस्थितिमा पनि देश पूर्ण अभावतर्फ नढल्कनुको पछाडि एउटा अदृश्य तर निरन्तर खटिरहेको श्रम छ नेपाल आयल निगमका कर्मचारीहरूको। उनीहरूका लागि अहिले शनिबार, आइतबार वा अरू कुनै दिन भन्ने छुट्टै छैन। जिम्मेवारी नै उनीहरूको समय बनेको छ। यही र यस्तै कठिन घडीमा चण्डिका प्रसाद भट्टले नेपाल आयल निगमको नेतृत्व सम्हालिरहनु भएको छ। एक जिम्मेवार, अनुभवी र कामप्रति समर्पित प्रशासकका रूपमा चिनिनुभएका भट्टले परिस्थिति जति जटिल भए पनि आफ्नो दायित्वबाट पछि हट्नु भएको छैन। यसअघि स्पेशल इकोनोमी जोनमा रहँदा उहाँले देखाएको कार्यक्षमता र त्यहाँको प्रगतिमा पुर्याएको योगदानले उहाँको कार्यशैली कति प्रभावकारी छ भन्ने प्रष्ट पारिसकेको छ। आज सेजले प्राप्त गरेको उपलब्धिमा उहाँको भूमिका स्मरणीय छ, त्यो हामीले बुझ्नुपर्छ। तर विडम्बना के छ भने यति ठूलो जिम्मेवारी बोकेर काम गरिरहेको व्यक्तिलाई नै केही समूहले गलत ढङ्गले चित्रित गर्न खोजिरहेका छन्। देशमा अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र आपूर्ति व्यवस्थापन जस्तो संवेदनशील विषयमा सक्रिय भूमिका खेल्नुभएका भट्टलाई नै विवादमा तान्ने प्रयास हुनु र सरकार मौन बस्नु आफैमा चिन्ताजनक छ। नेपालमा मन नपरेका व्यक्तिलाई फसाउने प्रवृत्ति नयाँ होइन, तर यस्तो प्रवृत्तिले सच्चा काम गर्ने व्यक्तिहरूको मनोबलमा चोट पुर्याउन निश्चित छ। यदि कसैले यसो गरे सरकारले तुरन्त कदम उठाउनु पर्ने हो, तर सरकारले उदासीनता देखाएको छ। करिब 15 दिन अघि घटेको एउटा घटना यसको उदाहरण बनेको छ। इन्धन सङ्कट व्यवस्थापनलाई सहज बनाउन बिदाको दिनमा समेत बजारको अवस्था बुझ्न भट्ट आफै सवारी चलाएर निस्किनु भएको थियो। सवारी चालकलाई दुःख नदिने साधारण मानवीय सोचले उहाँले आफै सवारी पास लिएर सवारी चलाउनु भएको थियो। सोही क्रममा कलङ्की चोकमा दुर्घटना भयो। तर दुर्घटनापछि केही उच्छृङ्खल व्यक्तिहरूले वास्तविकतामा नै जान नखोजी उहाँमाथि दुर्व्यवहार गरे। एक जिम्मेवार अफिसरको दुर्व्यवहारमा पनि सरकार बोलेन। यो चाहिँ हामी मिडिया कर्मीका लागि पनि अनौठो विषय बन्यो, किनभने त्यो दुर्घटना मात्र थिएन, त्यो हाम्रो सामाजिक चेतनाको परीक्षा पनि थियो, जसमा हामी चुक्यौँ। करिब 2/3 सरकार पनि चुक्यो। तर पछि कार्यकारी निर्देशक भट्टको घटना त्यतिमै सीमित पारिएन, अर्थात् उहाँलाई त्यतिमै छाडिएन। अझै खुइलाउने उद्देश्यले नै भनौँ, केही व्यक्तिहरूले, केही मिडियाहरूले उहाँको पुरानो भिडियो नयाँ वर्षको घुमघामसँग जोडेर भ्रामक प्रचार गरे। उहाँ अर्थात् एक जिम्मेवार सरकारी अफिसरको मनोबल घटाउने काम भयो। सामाजिक सञ्जालमा फैलाइएको त्यो गलत सन्देशले सत्यलाई मात्र होइन, एउटा जिम्मेवार व्यक्तिको निष्ठालाई समेत चोट पुर्यायो। तर सरकार भने मौन नै बस्यो। यो सामान्य कुरा थिएन। आज स्वयं भट्टले सामाजिक सञ्जाल मार्फत स्पष्ट पार्दै उक्त घटना नयाँ वर्षको नभई 15 दिन अघिको भएको बताउनु भएको छ। उहाँले इन्धन आपूर्ति सहज बनाउन ग्यास वितरण सम्बन्धी निर्णयका लागि बजार अनुगमन गर्न गएको र ड्राइभरलाई दुःख नदिने हेतुले आफै गाडी चलाएको उल्लेख पनि गर्नुभएको छ, जुन सत्य पनि हो। मैले अनुरोध गरिरहेको विषयमा कसैले सुन्ने अवस्था थिएन भन्ने उहाँको भनाइले त्यो क्षणको पीडा र असहजता स्पष्ट देखाउँछ। केही उच्छृङ्खल व्यक्तिहरूको व्यवहारप्रति उहाँले चिन्ता व्यक्त गर्दै समाज कता जाँदैछ भन्ने गम्भीर प्रश्न समेत उठाउनु भएको छ। एक सरकारी काबिल अफिसरले चरम सङ्कटको बेलामा आफ्नो काम गरिरहेको र उक्त काममा सरकारले ध्यान नदिई उहाँलाई नै समस्या पर्दा समेत सरकार बोल्दैन भने अब कल्पना गरौँ नेपाली समाज कता जाँदैछ, बालेन सरकार कता छ। अब तपाईँहरू आफै भन्नुहोस्, नेपाल समाज कता जाँदैछ? के गफले मात्र मुलुक चल्छ? काम गर्नेको प्रोत्साहन हुनुपर्छ कि पर्दैन? के एक जिम्मेवार अफिसरलाई हतोत्साही पारेर मुलुक बन्छ?